आजको यस कानुन दिवसको अवसरमा हामीले हिजो आज गरेर ख्वप मुटकोर्ट कम्पिटिसन सुरु गरेका छौँ। त्यसका विजयी भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम तथा हामीले प्रत्येक वर्ष कानुन दिवसको अवसरमा विद्यार्थीहरूलाई लेखन सिप विकास गराउनको लागि भनेर हामीले सुरु गरेको ख्वप न्याय दबुको यो आज तेस्रो अङ्क विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ लका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशी म्याम, हामीलाई सधैँ साथ दिइरहनुहुने र कलेजको प्रगतिको लागि सदा साथ छु भनेर हामीलाई साथ दिइरहनुभएका वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यू, आज हामीमाझ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट सर आउनुभएको छ, दिवाकर सर। त्यसै गरी आजको यस हिजोदेखि आयोजना भइरहेको मुटकोर्ट कम्पिटिसनका मुख्य न्यायाधीश तथा वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माज्यू, कानुन अध्ययन समाजका रामप्रसाद सर, हामीसँग महान्यायाधिवक्ता कार्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएको सहन्यायाधिवक्ता सोमप्रसाद सर पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग विभिन्न कलेज शैक्षिक जगतमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू आज हाम्रो यस कलेजमा उपस्थित हुनुभएको छ। उहाँहरूको विभिन्न विषयवस्तुलाई लिएर ख्वप कलेज अफ लमा जोडिरहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, जनप्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, प्राध्यापक कर्मचारीज्यूहरू, ख्वप कलेज ख्वप माविका कर्मचारी साथीहरू, यता ख्वप माविबाट आउनुभएका सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन छ। आजको यस कार्यक्रममा हामीले कानुन दिवसलाई केवल एक दिनको मात्रै नभइकन यसलाई त हामीले एउटा दिनमा मात्रै उत्सवको रूपमा मनाउने भन्दा पनि यसलाई मनन गराउने दिनको रूपमा लिएर जानुपर्छ भन्ने महसुस गरेर ख्वप कलेज अफ लले हामीले विभिन्न गतिविधिहरू गरिरहेका छौँ। त्यसमध्ये चाहिँ विद्यार्थीहरूमा कानुनी सिद्धान्तको आवश्यकता, ज्ञान, त्यस पछाडि लजिकल रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने अनि थिङ्किङ, एनालाइटिकल थिङ्किङको विषयमा उहाँहरूलाई कसरी उहाँ दक्ष बनाउने भन्ने जुन एउटा हाम्रो सोच छ, अनि उहाँहरूलाई देशको नीति निर्माण तथा कानुन तर्जुमाको विषयहरूमा उहाँलाई कसरी दायित्व निर्वाह गर्न सक्ने व्यक्तित्व बनाउने भन्ने जुन हामीहरूको एउटा तयारी छ, त्यो बमोजिम चाहिँ यसपालि हामीले यो ख्वप मुटकोर्ट भनेर सुरु गरेका छौँ। ख्वप मुटकोर्टको यो पहिलो प्रयास हो। विद्यार्थीहरूले के कस्तो गर्नुभयो भन्ने विषयमा विभिन्न जजेसहरूले पनि तपाईँहरूलाई कम्प्लिमेन्ट्री दिएर गइसक्नु भएको छ र आजको यस कार्यक्रममा फाइनल राउन्डमा बस्नुहुने जजहरूले पनि यसमा पछि भन्नु नै हुनेछ के कस्तो भयो भन्ने विषयमा। हाम्रो यो पहिलो प्रयास पक्कै पनि विद्यार्थीहरूलाई यसले धेरै हौसला र उत्साह दिएको छ। यो कार्यक्रममा आज हामीले यो विद्यार्थीहरूमा कसरी पठन संस्कृति विकास गर्ने भन्ने एउटा हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीलाई विभिन्न विश्वविद्यालयबाट आउनुभएको शिक्षक शिक्षिकाहरूले कक्षा लिइरहँदाखेरि विद्यार्थीहरूमा चाहिँ अध्ययन संस्कृति, पठन संस्कृति चाहिँ अलिकति कमजोर भएको हो कि भनेर भन्दाखेरि चाहिँ धेरै चरणको हामीले शिक्षकहरूसँग छलफल गऱ्यौँ।
यसमा हरिहर सर पनि हामीसँग हुनुहुन्छ, अहिले सर हुनुहुन्छ, उहाँहरूसँग पनि धेरै छलफल गरेका छौँ। विद्यार्थीहरूको यो पठन संस्कृति विकास गर्नको लागि के कस्तो भूमिकाहरू निर्वाह गर्न सकिन्छ भन्ने विषयलाई हामीले डिस्कस गर्दै जाँदाखेरि यस्तै प्रकारको मुटकोर्ट कम्पिटिसन, ओरेटरी कम्पिटिसन अनि हामीले पार्लियामेन्ट्री डिबेट जस्ता कार्यक्रमहरू हामीले लामो समय यो हामीले प्रयास गर्दै हामीले अहिले अगाडि यहाँसम्म मुटकोर्ट कम्पिटिसनसम्म आइपुगेका छौँ। हामीसँग अहिले तत्कालै पनि कन्फरेन्स अहिले जेठको 23 गते क्रिमिनल ल एन्ड जस्टिसमा पनि हामीले कन्फरेन्स गर्न लागिरहेका छौँ। उक्त कन्फरेन्स यसपालि हामीले वुमन इन क्राइम भन्ने विषयमा फोकस गरेर कार्यक्रम गर्न लागिरहेका छौँ। त्यो कार्यक्रम पनि विद्यार्थीहरूको अनुसन्धान गर्ने विधिलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई नै ध्यानमा राखेर हामीले यस किसिमको यो एकाडेमिक कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो कम्युनिटी कलेज भनेको एउटा कस्तो कलेज हुँदो रहेछ भने यो ठाउँमा विभिन्न ठाउँबाट, जस्तो अस्ति पनि हाम्रो कार्यक्रममा हेर्नुभयो, लगभग 34वटा जिल्लाका विद्यार्थी भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ। अहिले 34वटा जिल्लाको भाइ बहिनीहरू लगभग 73% महिला विद्यार्थी भाइ बहिनीहरू मात्रै हुनुहुन्छ। भने पछाडि यो जुन हाम्रो जुन शिक्षा यो जुन थलो छ त्यो एकता अनेकतामा एकता भएको एउटा स्थल छ। त्यहाँ हामीले मधेसबाट पनि हुनुहुन्छ, हिमालबाट पनि हुनुहुन्छ अनि विभिन्न ब्याकग्राउन्डबाट, इकोनोमिक ब्याकग्राउन्डबाट आउनुभएको भाइ बहिनीहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरू सबैलाई समेटेर अगाडि कक्षा सञ्चालन यो विभिन्न गतिविधिहरू गर्ने प्रयासमा चाहिँ हामीले एउटा के महसुस गऱ्यौँ भने लो प्राइसमा बेस्ट एकाडेमिक यो कल्चर कसरी दिने भन्ने विषयमा नै हामीले जोड दिइरहेका छौँ। यो सिलसिलामा हामीले एउटा कुरा के देख्यौँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जो दुर्गम कोटामा भनेर राखेका छौँ, उहाँहरू चाहिँ दुर्गम कोटाबाट आउनुभएको भाइ बहिनीहरूको अङ्ग्रेजी असाध्यै कमजोर हुने, त्यसका कारणले मात्रै उहाँले जानेको कुरा पनि प्रस्फुटन हुन नसकेको। अनि पियुको ल जुन कलेज बिए एलएलबी कोर्स छ त्यो चाहिँ अङ्ग्रेजी माध्यमबाट भएको भयो। अनि अङ्ग्रेजी माध्यम हुँदाखेरि चाहिँ उहाँहरूलाई बाध्यात्मक रूपमा हामीले परीक्षा पनि अङ्ग्रेजीमा लिनुपर्ने समस्या भयो। त्यस पछाडि हामीले सञ्चालक समितिसँग छलफल गरेर के गर्ने होला, यो दुर्गम कोटाको लागि हामीले त राख्यौँ विद्यार्थीलाई, तर उहाँहरूको समस्याको कुरा बताइसके पछाडि एउटा अङ्ग्रेजी कक्षाको छुट्टै कक्षा राख्नुपर्ने भन्ने कुराहरू पनि भयो। सो अब एक दुईजना विद्यार्थीहरूमा ड्रास्टिकली चेन्जेसहरू पनि हामीले देखेका छौँ। एक दुईजना विद्यार्थी जो सुरुमा आउँदाखेरि नेपालीबाट लेख्नलाई चाहिँ सजिलो तर अङ्ग्रेजीमा लेख्न नसक्ने विद्यार्थीहरू चाहिँ पहिला 40, 35 नम्बर रोल नम्बरमा हुने विद्यार्थी अहिले टप 10मा पनि हामीलाई आएको देखिरहेका छौँ। सो यो भनेको चाहिँ यो ख्वप कलेज अफ लले कानुनी क्षेत्रमा आर्थिक अवस्थाबाट कमजोर भए तापनि एउटा पढ्ने एउटा वातावरण दिने एउटा हामीले यो तयारी गरिरहेका छौँ। त्यसै गरी अहिले हामी यो जुन नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको छ त्यो दिनलाई स्मरण गर्दै यो हामीले कानुन दिवस मनाइरहेका छौँ। यसमा पनि हाम्रो विभिन्न कुराहरू हाम्रो विशेषज्ञ सरहरूसँग भइरहेको छ। हामीसँग रोशन झा सर पनि हुनुहुन्छ, त्यसै गरी पुरुषोत्तम सर पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि हामी आफैसँग पनि यति कानुनको सिद्धान्तमा अनि कानुनको यो व्यवस्थापनको कुरामा, न्यायिक संरचनाको विषयमा, यो न्यायपालिकाको संस्थागत जुन परम्परागत यो जुन व्यवस्था छ, हामी यति धेरै अगाडि विकसित थियौँ, तर हाम्रो ल पनि हाम्रो जसरी शिक्षा अरू अरू क्षेत्रमा कोलोनाइज भयो, डाइरेक्ट रूपमा हामी कोलोनाइज छैनौँ, तर इन्डाइरेक्ट रूपमा जुन कोलोनाइजेसनको जुन हाम्रोमा कानुनी रूपमा पनि कानुनमा पनि देखियो र त्यसैको उपज चाहिँ हामीले अहिले यो कानुन दिवसलाई चाहिँ आजको दिन मनाइरहेका छौँ। अनि धेरै हामीसँग जोडिनु भएको सर म्याडमहरूले के भन्दै हुनुहुन्छ भने कानुन दिवसलाई हामीले हामीसँग न्याय विकासिनी जुन भक्तपुरबाट जारी भएको छ, यो फागुन तृतीय चतुर्थीको दिनमा हुँदो रहेछ, त्यो दिन चाहिँ कानुन दिवसलाई मनाउन पाए हुन्थ्यो भनेर प्रस्ताव गरिराख्नु भएको छ। हामी यो विषयमा पनि अध्ययन गर्दैछौँ, सम्बन्धित विषयसम्म पुर्याउने हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी यो विधिको शासन भनेर हामीले भनिरहेका छौँ। निश्चय नै विधिको शासन लोकतान्त्रिक राज्यको आधारभूत मूल्य नै हो, तर अहिलेको अवस्था हेर्ने भने विधिद्वारा शासन भइरहेको हामीले देखिरहेका छौँ। अब विधिको शासन र विधिद्वारा शासनमा भिन्नता छ, त्यो कुरा पनि हामीले बुझाउन आवश्यक छ।
विधिको शासनको अर्थ चाहिँ कानुनको कसरी प्रयोग गर्नु मात्रै होइन, यसलाई कानुनलाई चाहिँ कसरी जनताको अधिकार संरक्षण गर्ने माध्यम हुनुपर्छ, जनतामाथि नियन्त्रण गर्ने साधन होइन कि यो चाहिँ कसरी चाहिँ यो जनताको अधिकार संरक्षण गर्ने भन्ने विषयमा चाहिँ अब वकालत गराउनुपर्छ भन्ने हामीले मुख्य उद्देश्य राखेका छौँ। यदि यो कानुन मानव गरिमा अनि सामाजिक न्याय जनहितभन्दा माथि राख्यो भने न्यायको मूल भावना नै कमजोर हुन जान्छ। त्यसैले हामीले यस कलेजमा चाहिँ विद्यार्थीहरूलाई यही विषयमा कानुन सदैव यो जनमुखी बनाउने, न्यायमुखी बनाउने, समय अनुकूल चाहिँ हामीले व्याख्या गर्न सिकाउने यो प्लेटफर्मको रूपमा हामीले तयार गर्न लागिरहेका छौँ। तसर्थ आज हामीसँग न्यायाधिवक्ताहरू पनि हुनुहुन्छ अनि अदालतको सरहरू पनि हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ अनि प्र्याक्टिसमा हुनुभएको वरिष्ठ अधिवक्ता सरहरू पनि हुनुहुन्छ। यो ल कलेज भनेको चाहिँ हामीले के बुझेका छौँ भन्दाखेरि ल कलेजको भूमिकाको बारेमा अहिलेसम्म विश्वविद्यालयहरूले छलफलै गरेको छैन। ल कलेज छुट्टै हो, अदालत छुट्टै हो अनि बहस छुट्टै हो भनेर लिइरहेको छ। यसलाई कसरी कोअर्डिनेट गरेर अगाडि बढ्ने भन्ने विषयमा अहिलेसम्म छलफलै हुन सकिरहेको छैन। सो हाम्रो एउटा प्रस्ताव के छ भन्दाखेरि जति पनि यो राज्य र यो नागरिक बिचको सम्बन्धलाई सन्तुलित बनाउने कुराहरूमा छ, त्यसमा अब विश्वविद्यालयले कार्य सुरु गर्नुपर्छ अनि विश्वविद्यालय भन्नाले हामी ल कलेजहरूले अब ल सुरु गर्नुपर्छ जस्तो लाग्छ। यो जति पनि यो विषयमा कुरा उठिरहेको छ, अहिले पनि एकदमै गम्भीर प्रश्न उठिरहेको छ यो राज्य र नागरिक बिचको सम्बन्धको विषयमा। अब यस्तो कुरामा चाहिँ हामीले अनुसन्धान गर्ने, अध्ययन गर्ने, बहस पैरवी गराउने कामहरू चाहिँ अब ल कलेजले गरिसकेपछि बल्ल नागरिकले बुझ्नेछ भन्ने हामीले सोचेका छौँ। हामीले यस विषयलाई अगाडि ल्याएका छौँ। यो कानुनको शिक्षा चाहिँ केवल डिग्री लिने मात्रै पक्कै पनि होइन, हामीले यो कुरालाई पनि जोड दिइरहेका छौँ। जागिरमा सीमित पनि नगरौँ भन्ने हिसाबमा अब अहिलेको अवस्थामा हेर्ने हो भने यो जलवायु परिवर्तनको कुराहरू छ। आज हिजोदेखि म एकदम यङ माइन्डसँग भेटिरहेकी छु। यो जजेसहरू यस्तो यङ माइन्डहरूको कुरा सुन्दाखेरि यति धेरै मोटिभेसन आइरहेको छ, मलाई ल कलेजलाई कहाँसम्म पुऱ्याउन सक्छु होला जस्तो म आफै पनि एकदमै मोटिभेटेड भइरहेको छु। सो कोही सरले चाहिँ हामीलाई यो जलवायु परिवर्तनमा यसरी हामीले गर्न सक्छौँ, नागरिकलाई यसरी गर्न सक्छौँ भन्ने विषयमा, कसैले एआई लको विषयमा कुरा गरिरहनु भएको छ, साइबर सुरक्षाको विषयमा हामीलाई भर्खरै ममता शिवाकोटी म्यामको एउटा सेसन राखौँ भनेर उहाँकै अभिभावकबाट यो कलेजबाट गर्नुपर्छ म्याडम भनेर हामीलाई झकझकाइरहनु भएको छ। त्यसै गरी यो डिजिटल शासन कस्तो हुन्छ भन्ने विषयमा अहिले अल्गोरिदमको कुराहरू आइरहेको छ, यो विषयमा पनि हामी कुरा गरौँ है म्याम, अब कलेजबाट सुरु गरौँ अध्ययन भन्ने विषयमा कुरा आइरहेको छ। आर्थिक समानताको विषयमा अब हामी कुरा गर्नुपर्छ भनेर अघि भर्खर हामीसँग जज भएर जानुभएको सरले अब म भक्तपुर नगरपालिकामा रिसर्च गर्न आउँछु, यहाँको मोडल चाहिँ अब नेपालभरि लागू गर्नुपर्छ भनेर उहाँले त बोलेर जानुभएको छ। उहाँले एकछिन मेयरज्यूसँग भेट्न एकदमै ठुलो हुटुटी लागिरहेको छ भन्ने कुरा पनि हामीलाई भनेर जानुभएको छ। सो हामीले यो आर्थिक असमानताको बारेमा, मानव अधिकारको बारेमा, प्रविधिमुखी अपराध तथा सामाजिक न्यायका विषयहरूलाई लिएर चाहिँ हामीले यो परम्परागत शिक्षण प्रणालीलाई तोडेर अब कसरी यो अगाडि बढ्ने भन्ने विषयमा पनि यो अध्ययन गर्दै अनुसन्धान गर्दै विद्यार्थीलाई अगाडि लाने विषयमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ। यो त्यसै गरी हामीले हाम्रो अहिले अध्ययनमा चाहिँ सुरु गरिसकेका छौँ। यो विटनेस एक्जामिनेसन चाहिँ हाम्रो जुन गरिरहेको छ, साक्षी बकपत्र गराइरहेका हुन्छौँ, न्यायाधीश बसिदिनुहुन्न। अनि न्यायाधीश नबसेको दुईजना वकिल झगडा गर्दै पक्षको अवस्था कता हुन्छ के हुन्छ, अनि त्यहाँ फाँटोवालाले जो टाइप गर्नुहुन्छ उहाँले चाहिँ आफ्नै तरिकाले भाषा मिलाइदिएको छ है, अलिअलि पैसा दिनुहोस् न भनेर मिलाइरहेको हुन्छ। त्यो एकदमै गलत छ भनेर अहिले हामीले च्यालेन्ज गरिरहेका छौँ। विद्यार्थीहरूलाई विटनेस एक्जामिनेसन कसरी गर्नुपर्छ भन्ने विषयमा अहिले शिक्षक हामीसँग हुनुहुन्छ। उहाँले युकेमा यता हाम्रो क्याम्ब्रिजबाट पढेर आउनुभएको, त्यहाँको मोडल अहिले हामीलाई टिच गर्दै हुनुहुन्छ। हाम्रो शिक्षा प्रणालीमा त्यो छ, हाम्रो कानुनी यो प्रविधिमा यो जुन प्रोसिडर लमा त्यो सबै कुरा लेखिएको छ, तर व्यवहारमा छैन। अब व्यवहारमा उतार्नको लागि हाम्रो विद्यार्थीबाट सुरु गर्नुपर्छ, यसलाई एउटा राष्ट्रिय प्रतियोगिता गरेर त्यसपछि बिस्तारै यो व्यवहारिकतामा लानुपर्छ भन्ने कुरामा हामीले अलि छलफल गरिरहेका छौँ। सो हामीले यो एभिडेन्स लको विषयहरूमा अनि यो पोलिसीसँग सम्बन्धित विषयहरूमा, पोलिसी रिसर्चको विषयमा हामीले काम गरिरहेका छौँ। भर्खरै पनि हामीले आइसिएचको विषय, अभौतिक सांस्कृतिक सम्पदाको विषयमा कानुन बनाउने प्रक्रियामा पनि विद्यार्थीलाई इन्भल्भ गराएर हामीले काम गऱ्यौँ भर्खरै। अनि त्यसपछि स्पेसलाइज ट्रेनिङहरू कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा पनि हामीले अब बिस्तारै यो ल कलेजहरूलाई अगाडि सार्दै राज्यले पनि यो कुरामा हामीलाई साथ र सहयोग दिनुभएको अवस्थामा चाहिँ पक्कै पनि यो जुन उद्देश्य छ समाज परिवर्तनको, त्यसलाई हामी अगाडि बढाउन सक्ने नै छौँ। यो नेपालमा धेरै जसो नीति निर्माण तत्कालीन राजनीतिक दबाव अनि प्रशासनिक अनुभव अनि यो सीमित परामर्शको आधार छ, परामर्श नै लिनुहुन्न। जस्तो 24 घन्टामा अहिले हाम्रोमा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएको छ, यो त परामर्श नै आज अहिलेको जुन हामीले फेसबुकहरू स्ट्याटस न्युजहरू हेर्ने हो भने त्यो परामर्शको नै नगरेको भन्ने कुराहरू देखिन्छ। यो हाम्रो अहिले जुन सरकारमा हुनुहुन्छ, सरकारले परामर्श पो नगरेको हो कि 24 घन्टामा प्रधान न्यायाधीश नियुक्ति गर्नु भनेको यसले देशलाई कतातिर लाने हो, एकछिन सोच्ने पो हो कि भन्ने विषयमा यो विरोध भन्न मिल्दैन यसलाई, यो चाहिँ सतर्कता पनि हुनसक्छ, यो गरिरहेको हामीले पाइरहेका छौँ। यस्तो विषयहरूमा पनि अध्ययन अनुसन्धानमा हामी ल कलेजहरूलाई अगाडि सार्न पायौँ भने पक्कै पनि नयाँ युवा पुस्ता पनि तयार हुँदै जानेछ र केही सहयोग हामी राज्य सञ्चालनमा पनि हुनेछ। अहिले हामीले जुन तेस्रो यो ख्वप न्याय दबु निकालिरहेका छौँ, त्यसमा एकदमै विज्ञहरूको लेख रचनाहरू प्राप्त भएको छ। यो लेखले नै गर्दाखेरि यो लेखलाई चाहिँ हामीले विशेष गरी विद्यार्थीहरूलाई यो अध्ययन कक्षाहरू नै राखेका छौँ। यो विषयलाई यो पुस्तक अध्ययन गोष्ठी भनेर गरिरहेका छौँ। विभिन्न ठाउँहरूलाई यसलाई डिस्ट्रिब्युट गरिरहेका छौँ। अदालतहरूले त मागी मागी पोहोर साल पनि धेरैवटा अदालतले यस्तो खालको किताब निस्केको छ अरे, हामीलाई उपलब्ध गराइदिनुहोस् न भनेर पत्र लेख्नु भएको छ। त्यसैले हामीले अहिले जुन ख्वप न्याय दबु छ, एक दुईजनासँग हामीले अप्रोच गर्दाखेरि चाहिँ पैसा कति पाउनुहुन्छ भनेर भन्नुहुन्छ। जतिजनाले हाम्रो अहिले किताबमा लेख्नुभएको छ उहाँहरू कसैले पैसा माग्नु भएको छैन, उहाँहरूले सेवा नै गर्नुभएको छ। कानुनको सेक्टरमा अस्ति भर्खरै रजित भक्त सरले भन्नुभएको छ, जसरी आँखी झ्यालको प्वाल धेरै हुन्छ, वकालत कानुन व्यवसायहरूको पैसा कमाउने बाटो पनि धेरै हुन्छ उहाँले भन्नुभएको छ। त्यसरी नै अब यो वकालत क्षेत्रमा अब लागिरहनु भएको, पैसा कमाइराख्नु भएको भए तापनि कोही कोहीसँग हामीले लेख माग्दाखेरि चाहिँ हामीलाई यो एकाडेमिक रूपमा यो सेवाको रूपमा काम गरिरहेको संस्थाहरूले चाहिँ पैसा तिरेर आर्टिकल छाप्न गाह्रो हुन्छ, तर कोही कसै कसैले चाहिँ सामाजिक भावनाले नै गर्नुहुँदो रहेछ। सो म लेखकहरूप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु ख्वप कलेज अफ लबाट। त्यसै गरी धेरैजनाले साथ दिनुभएको छ। म आजको यस कार्यक्रमबाट ख्वप कलेज अफ ललाई यस मुटकोर्ट कम्पिटिसनमा जज भई हिजो 12 जना हुनुहुन्थ्यो, बिहान 5 जना हुनुहुन्थ्यो, अहिले भर्खरै 3 जना गरेर हामीसँग चाहिँ 20 जना जजेसहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। अनि ख्वप न्यायदबुमा लगभग 32वटा आर्टिकलहरू लेखेर विद्यार्थी भाइ बहिनी तथा शिक्षकहरू र विशेषज्ञज्यूहरूले साथ दिनुभएको छ। सम्पूर्णलाई म एज अ कलेज अफ लको प्रिन्सिपलको तर्फबाट र ख्वप कलेज अफ लको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई एकचोटि यस कार्यक्रमको अन्तिमसम्म कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा साथ दिनुहुनेछ भन्दै स्वागत गर्दै कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।